को लेखा प्रणालीलाई व्यवस्थित गर्न यो सूत्र सफ्टवेयर सञ्चालनमा आएको छ र धेरै कुराहरू यसमा नौलो छ। यसमा आर्थिक प्रशासन शाखाले गर्नुपर्ने कुराहरूलाई सहजीकरण रूपमा यसले चाहिँ दैनिक कार्यहरूलाई सहज गर्न चाहिँ एकदमै सहज पुगाउँछ। यो स्थानीय निकायहरूका लागि एकदमै उपयुक्त र अहिले चाहिँ अनिवार्य नै प्रयोगका लागि परिपत्र समेत जारी गरेको हुँदा यसमा केही स्टेपहरू तपाईँलाई म प्रत्येक स्टेप वाइज यसका कुराहरू सिकाउने छु। र सर्वप्रथम म तपाईँलाई यो तपाईँले स्टार्टिङ बेसबाट नै जानेछु। पहिले चाहिँ यस्तो चाहिँ फायरफक्समा गएर जुन यो देखिराख्नु भएको छ ट्याब sutra.fcgo.gov.np login गर्यो भने तपाईँले यो साइट खोलेको देख्न सक्नुहुन्छ। र यस साइटमा पनि दुईटा ब्लकहरू छ, स्थानीय तह र प्रदेश तह भनेर। अहिले म तपाईँलाई स्थानीय तहको बेसलाई गरेर म सिकाउन गइरहेको छु भने यसमा पनि भर्जन छ, एउटा पुरानो भर्जन छ र न्यू भर्जन भनेर। यो जुन यो लगइनको अप्सन देखिराख्नु भएको छ यसबाट चाहिँ हामीले गत अब 75-76 सम्मका भएका कामहरूलाई हेर्नु पर्यो भने यो पुरानो भर्जनबाट काम भएको हुँदा यो पुरानो भर्जनमा जानुहोला भनेर जुन अहिले चालु आर्थिक वर्ष 76-77मा तपाईँ काम गर्दै हुनुहुन्छ भने अब बजेट प्लानिङको तयारीमा हुनुहुन्छ भने न्यू भर्जन सूत्रमा क्लिक गरेर यसबाट अगाडि बढ्नुहोला। म अब पुरानो भर्जनभन्दा नयाँ भर्जनमा गएर तपाईँलाई स्टार्टिङ सिकाउने छु र यो सिकाइ तपाईँलाई म भित्र गएर प्रक्रिया इन्ट्री गर्ने तरिका र म एउटा कुनै इन्ट्री गरिसकेको कुरा समेत यसमा देखाउने छु। यो चाहिँ अहिले चाहिँ शुक्लाफाटा नगरपालिकाको आर्थिक वर्ष 76-77का लागि तयार भएको यो सूत्र प्रणालीमा इन्ट्री भइसकेको कुराहरू म यसमा सिकाउने छु, देखाउने छु र केही स्टेपहरू समेत तपाईँलाई यसका महत्त्वपूर्ण स्टेपहरू समेत प्रक्रिया सिकाउने छु। सर्वप्रथम अब स्टार्ट गरौँ। न्यू भर्जन क्लिक गर्नुहोला, यसमा लगइन क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले लगइन, युजर नेम र पासवर्ड माग्न सक्नुहुन्छ। यसमा मेरो अलरेडी भएको हुँदा म यसमा मेरो अलरेडी पासवर्ड हाल्छु। यो चाहिँ यसमा पासवर्ड र युजर नेम हाल्नुहोला र लगइन थिच्नुहोला। माथि रहेको युजर नेम र तल आफ्नो पासवर्ड हाल्नुहोला, जुन तपाईँको नगरपालिका या गाउँपालिका स्थानीय निकायको जुन तपाईँको आफ्नो चाहिँ यो लगइन दिएको हुन्छ सञ्चयको व्यवस्थापनको मूल निकायले, त्यो सूत्र प्रणालीको सञ्चालनको लागि त्यो पासवर्ड चाहिँ यसमा लगइन गर्नुहोला। यति गरिसकेपछि तपाईँले तल रहेको निलो अप्सनमा लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि तपाईँले यस पूर्ण पेज खोलेको देख्न सक्नुहुन्छ। केही स्टेपहरू तपाईँलाई जानकारी गर्न गएको छु। यसमा म सर्टकटली धेरै भाषण नगई सर्टकट रूपमा जानेछु र म पहिलो प्रथम शुक्लाफाटा नगरपालिकाको म बजेटिङ सिस्टमलाई लिएर चाहिँ तपाईँमा यो भिडियो तयार गर्दैछु। र यसमा चाहिँ जुन तपाईँले यो ब्लकहरू देखिराख्नु भएको छ, छवटा ब्लक, बजेटिङ, अख्तियारी, सञ्चित कोष, विनियोजित लेखा र राजस्व र धरौटी गरी यसै गरी छवटा ब्लकहरू रहेका छन् भने यसमा यसका प्रत्येक ब्लकका आफ्ना आफ्नै काम र कर्तव्यहरू रहेका छन्। यी ब्लकहरूले चाहिँ तपाईँले गर्ने दैनिकी आर्थिक प्रशासन सञ्चालन शाखाको कार्य सञ्चालन गर्दा गर्ने तपाईँलाई पर्ने समस्या र तपाईँले कसरी सञ्चालन गर्नुपर्छ ती कुराहरू यसबाट हामीले सहजै गर्न सक्छौँ र हामीले समस्याहरू चाहिँ समाधान गर्न सक्छौँ। र आउनुहोस् म तपाईँलाई फर्स्ट स्टेप बजेटिङको कुराहरू कसरी गर्नुपर्छ, राजस्व कसरी अनुमान गर्नुपर्छ, कुन ठाउँमा अनुमान गर्छ, बजेटको उपशीर्षक कसरी बनाउनुपर्छ, हामीले यी यथावत कुराहरू चाहिँ म तपाईँको यो भिडियोमा देखाउने छु। पहिलो स्टेप हुनेछ मेरो बजेटिङको मात्रै। यसै गरी तपाईँले अर्को अन्य भिडियो पनि हेर्न चाहनुहुन्छ भने बजेटिङ, अख्तियारी, सञ्चित र विनियोजित, राजस्व र धरौटी गरी म छवटा ब्लकहरू तयार गर्नेछु, जसमध्ये पहिलो ब्लक रहेको छ बजेटिङ। र तपाईँले यस्तै अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, मन पऱ्यो भने कमेन्ट अवश्य गरिदिनु होला र तपाईँलाई कस्तो किसिमको भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला, कुन कुरा बुझ्नु भएन त्यो पनि कमेन्ट गर्नुहोला र तपाईँलाई प्रत्यक्ष रूपमा पनि म सहयोग गर्न सक्छु। तपाईँलाई यदि त्यस्तो छ समस्या पर्यो कुनै बजेटिङमा सूत्र सम्बन्धी टेक्निकल कुरा कुनै समस्या पर्यो भने म तपाईँलाई यथावत व्यक्तिगत रूपमा पनि तपाईँले कमेन्टमा गएर मेरो मेल एड्रेस म दिने नै छु, मेलमा मेल गरेर सम्पर्कमा आउन सक्नुहुन्छ। मेरो लिङ्क छोड्छु, त्यसमा पनि आएर तपाईँ चाहिँ मलाई सम्पर्कमा आउन सक्नुहुन्छ। म अवश्य तपाईँलाई सहयोग गर्नेछु र तपाईँका समस्या र तपाईलाई कस्तो लाग्यो यो भिडियो अवश्य कमेन्ट चाहिँ गर्न नभुल्नु। आउनुस् अब गरौँ स्टार्ट सुरु। अब म सर्वप्रथम तपाईलाई बजेटिङमा जान्छु। मैले बजेटिङमा क्लिक गरेँ। यति क्लिक गरिसकेपछि हामीले यसमा के अप्सनहरू र ब्लकहरू देख्नेछौँ, जसमध्ये हामीलाई म चाहिँ आवश्यक ब्लकहरूको बारेमा मात्रै तपाईलाई केही कुरा सिकाउने हो। यसमा धेरै कुराहरू छ, ब्लकहरू एकदम लेटेस्ट बनाएको छ र एकदम राम्रो पनि छ। अहिले सूत्र पाण्डे जुन चाहिँ नेपाल सरकारले अहिले ल्याएको अर्थ व्यवस्थापनका लागि जुन यो अनलाइन बेसका लागि सूत्र ल्याएको छ, एकदम योग्य छ र एकदम ठिक छ। यसको प्रक्रिया विधि एकदमै राम्रो रहेको छ भने यसमा म आज तपाईलाई बजेटिङको अप्सनभित्र गएर के के कुराहरू छ यसको बारेमा म केही सर्टकटली र प्रक्रियाबारे म जनाउनेछु। सर्वप्रथम म तपाईलाई यसको बारेमा जानकारी गराउन चाहन्छु। यसमा केही ब्लकहरू देख्न सक्छौँ हामी। यसमा 7वटा ब्लक छ। सेटअप भन्ने छ एउटा अप्सन, त्यसपछि बजेट सीमाङ्कन, बजेट तर्जुमा, बजेट छलफल, बजेट स्वीकृत, कार्यक्रम संशोधन र प्रतिवेदन र सुरक्षा भनी यसमा करिब 6, 7, 8वटा अप्सनहरू रहेका छन्। मध्ये म पहिलो स्टेपमै सेटअपमा गएर म यसका सेटअपभित्र पहिलो स्टेपदेखि नै म तपाईँलाई के के प्रक्रिया, मैले चाहिँ यसमा धेरै कुरा इन्ट्री गरिसकेको हुँदा मैले अहिले सबै कुराहरू खोलेर देखाउने छु, कसरी गर्ने प्रक्रिया पनि समेत देखाउने छु। सर्वप्रथम तपाईँले सेटअपमा जानुहोला। सेटअपमा गइसकेपछि बजेट उपशीर्षक, जुन चाहिँ हामीले बजेट उपशीर्षक तयार गर्छौँ, सर्वप्रथम हामीले को योजना कहाँ हाल्ने, कसरी बनाउने, जस्तै हाम्रो नगरपालिकाको योजनाहरू वडा वाइज, जस्तै एउटा वडाको 2 नम्बर वडाको, 3 नम्बर वडाको, 4 नम्बर वडाको, जस्तै पशु शाखा, कृषि शाखा, यथावत यस्ता शाखाहरू र लगायत हाम्रा वडाका बजेट हुन्छन्। ती वडालाई त्यसै जस्तै 1 नम्बरको वडा छ र उसका योजनाहरू 1 नम्बरभित्रै पार्नु पर्यो भने त्यस्ता सर्वप्रथम त हामीले बजेट उपशीर्षक बनाउनु पर्ने हुन्छ। र जहाँसम्म यो भिडियो हेरिराख्नु भएको आर्थिक प्रशासन शाखामा काम गरेर साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई यथावत थाहा नै जानकारी नै होला। तबपनि नयाँ कोही मान्छेले हेर्दै हुनुहुन्छ भने पनि उहाँको लागि मैले सर्टकट भनिदिएँ। यसमा चाहिँ बजेट उपशीर्षक बनाउँदा बजेट उपशीर्षकमा क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि यसमा मेरा बनेका वडाहरू यथावत तपाईँको वडाहरू उपशीर्षकहरू धेरै छन्। तपाईँले यो सूची भन्ने अप्सनतिर गएर देख्दै हुनुहुन्छ भने यसरी उपशीर्षक यी यस्ता किसिमका उपशीर्षक बनाउन चाहनुहुन्छ भने यो अप्सनमा गएर बनाउन सक्नुहुन्छ। र यसका कसरी बनाउने भन्ने कुराहरू पनि म यसमा सेभ गर्ने छैन र तपाईँलाई म जानकारी चाहिँ अवश्य गराउनेछु। यसका लागि तपाईँले बजेट उपशीर्षकमा क्लिक गरिसकेपछि यो लेफ्ट साइडमा रहेको बजेट उपशीर्षक विवरण भन्ने अप्सन छ। यसको सर्वप्रथम त बजेट उपशीर्षकको तह छान्नुपर्ने हुन्छ, स्थानीय तह छान्नुहोला र यति गरिसकेपछि ओके गरिदिनु होला। यसो अप्सन आउँछ होला। स्थानीयको प्रकार नगरपालिका जुन स्थानीय निकायको ओके गर्दै जानुहोला। यो सायद मेरो पुरानो भएको हुनाले होला। अनि जस्तै यो नगरपालिका निकाय पनि नगरपालिका छान्नुहोला, नगरपालिका छान्नुहोला। र अब यहाँनिर एउटा कुरा अप्सन के छ भने यहाँनिर बुझ्नुपर्ने तपाईँले जुन माथिल्लो बजेटको उपशीर्षक भन्ने कुरा छ, माथिल्लो बजेटको उपशीर्षक कति बेला मात्र युज गर्नुपर्छ। जस्तै कुनै नगरपालिका योजनाहरू जस्तै उपशीर्षक बनाउँदा शुक्लाफाटा नगरपालिका मैले बनाएको शुक्लाफाटा नगरपालिका भित्र चाहिँ 12 वडाहरू पर्छन्। ती वडाहरूलाई चाहिँ त्यो नगरपालिकाभित्र पार्नु पर्यो र भौचर कन्टिन्यू त्यही अनुसार पार्नु पर्यो भने तपाईँले उपशीर्षक भित्र चाहिँ यो स्थानीय तह छान्नु होला। यदि तपाईँलाई भौचरको 1 देखि स्टार्ट गर्नु छ, जस्तै 1 नम्बर वडाको भौचर 1 देखि स्टार्ट गर्नु छ, जस्तै 2 नम्बर वडाको भौचर पनि 1 देखि स्टार्ट गर्नु छ, फाइल अलग्गै बनाउनु पर्यो भने यो माथिल्लो उपशीर्षक चाहिँ नछान्नु होला। यदि छान्नु भएन भने चाहिँ तपाईँको त्यो नगरपालिकाभित्र चाहिँ त्यो जाँदैन। यदि तपाईँले स्थानीय निकाय छानिदिनु भयो भने चाहिँ त्यो नगरपालिका जस्तै एउटा नगरपालिकाभित्र 1 2 3 4 5 6 7 8 यसरी वडाहरू चाहिँ जान्छन्। र त्यो बजेटको उपशीर्षकको प्रकार छ। अब यसमा प्रकारमा के हुन्छ भने वडागत हो कि विषयगत हो कि हस्तान्तरण हो कि स्थानीय हो, यसरी तपाईँलाई जुन तह हो त्यही अनुसार छानेर अनि यो उपशीर्षक आफै यो चाहिँ बजेटको उपशीर्षक भनेर जुन कोड आइरहेको छ यो चाहिँ आफै जेनेरेट गर्छ। यो के आधारमा जेनेरेट गर्छ भने तपाईँले जुन यो अहिले यहाँ देखिराख्नु भएको छ यो 880776407102 देखिराख्नु भएको छ भने अब यो स्थानीय तहको भन्नाले 0102 भन्ने अर्को होला। यो अघि भने जस्तै 213 आउँछ, यसरी चेन्ज हुँदै जान्छ। यो अहिले चेन्ज भयो। यसरी तपाईँ उसले आफ्नो किसिमको कोडिङ गर्ने गर्छ।
यो कोडिङको आधारमा चाहिँ 312 किन आयो भने मेरो 10सम्म बनिसकेको हुनाले तपाईँको 312 यो कोडिङको सिस्टमको आधारमा हुन्छ। जस्तै हस्तान्तरण कार्यक्रममा नआउन सक्छ, 505 मात्रै आयो, 5 मात्रै छ। यसरी यो अनुसार चाहिँ तपाईँ कोडिङ आफै दिनुहुन्छ। र तपाईँले अब यहाँ चाहिँ मानव यथावत नाम यसरी नेपाली नाममा अङ्ग्रेजीमा लेख्न सक्नुहुन्छ। यति लेखिसकेपछि नेपालीमा पनि लेख्नुहोला, अङ्ग्रेजीमा लेख्नुहोला। र यो गरिसकेपछि प्रथम जस्तो छोडिदिए पनि हुन्छ र प्रथम गरिदिए एउटा गरिदिनु होला। यति गरिसकेपछि तपाईँको स्वीकृत हो होइन, यो चाहिँ तपाईँले आफू कस्तो पर्छ त्यही अनुसार तल सेभ गरिदिनु भयो भने यी तल जसरी अप्सन बसिराख्नु भएको छ यहाँहरूलाई चाहिँ तपाईँले यसरीहरू बजेट उपशीर्षक बनाउन सक्नुहुन्छ। यति बजेट उपशीर्षक बनाइसकेपछि तपाईँलाई प्रथम योजना बनाउनुभन्दा र विभाजन गर्नुभन्दा पहिले बजेट उपशीर्षक बनाउन अति आवश्यक छ। पहिलो प्रथम फर्स्ट ओक चाहिँ बजेट उपशीर्षक बनाउनु होला। यति गरिसकेपछि अब नेक्स्ट अप्सनमा हामी छिर्नेछौँ। नेक्स्ट अप्सनमा के रहेको छ भने बजेट सीमाङ्कन भन्छ। बजेट सीमाङ्कन तपाईँले एउटा आर्थिक वर्षभित्र नगरसभाले स्वीकृत गरेको कार्यक्रमहरूलाई चाहिँ हामीले सर्वप्रथम राजस्व अनुमान के के अख्तियारी पाएको जुन चाहिँ हाम्रो नगरसभाले गरेको योजनाहरू राजस्व अनुमान हुन्छ, विनियोजित ऐन हुन्छ। विनियोजित ऐनलाई चाहिँ के कुन कुन स्रोतबाट हामीलाई प्राप्त एउटा आर्थिक वर्षभित्र कुन कुन स्रोतबाट चाहिँ हामीलाई राजस्व बजेट या पैसा अख्तियारी प्राप्त भएको छ त्यो नगरसभाले स्वीकृत गरेको कार्यक्रमलाई हामीले पहिलो प्रथम प्लानिङ गर्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐनमा पनि सर्वप्रथम योजना र नगरसभा हुनुभन्दा राजस्व परामर्श समितिले कुन कुन स्रोतबाट हाम्रो पैसा आउने हो त्यो स्रोत चाहिँ यकिन गरिसकेको हुन्छ र त्यही यकिनको आधारमा नगरसभाले जुन बजेट कार्यक्रम बनेका हुन्छन् त्यसलाई विनियोजन गर्ने गर्दछ। र त्यही आधारमा हामी चाहिँ अहिले चाहिँ राजस्व अनुमानमा जानेछौँ। म यसमा हामीले इन्ट्री गरिसकेको हुँदा म तपाईँलाई अनुमान गरिसकेको कुरा केही सिकाउनेछु र गर्ने प्रक्रिया समेत जानकारी गराउनेछु। र यति गरिसके बजेट सीमाङ्कन गइसकेपछि राजस्व अनुमान भन्ने अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि राजस्व अनुमानमा क्लिक गर्न सक्नु। यसमा चाहिँ 76-77 को मेरो बजेट इन्ट्री भइसकेको छ र यसमा तपाईँले देखिराख्नु भएको छ अप्सनहरू यसरी भएको छ। र म एउटा नर्मल प्रयोजनका लागि म यहाँनिर आर्थिक वर्ष 77-78लाई लिएर एउटा इन्ट्री गर्छु। जस्तै यस्तो नयाँ इन्ट्री गर्दा हजुरको ब्ल्याङ्क देखिन्छ। यसरी ब्ल्याङ्क गर्दा सर्वप्रथम गत वर्षको अनुमान गर्दा इन्ट्री गर्दा यहाँनिर दुईवटा प्रकारमा गएर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। दुईवटा अप्सन, एउटा चाहिँ आगामी आवक अनुमान भन्छ भने एउटा गत वर्षको नगद मौजदार। तपाईसँग बचेको नगद मौजदारलाई यसमा इन्ट्री गरेर बजेटिङ गर्दा गत वर्षको मौजदारमा अलिया गरेर अनि मात्रै राजस्व अनुमान गर्नुहोला। गत वर्षको मौजदार गर्दा गत वर्षमा क्लिक गर्नुहोला। आन्तरिक स्रोत आन्तरिक नै हुन्छ। त्यसपछि प्रकार नगद मौजदार, बैङ्क एस्टिमेट कस्तो किसिमको तपाईँसँग कसैसँग नगद छ या छ, अब त्यस्तो जुन प्रक्रिया तपाईँ थाहा होला, तपाईँमा जस्तो छ त्यही अनुसार गर्नुहोला। नगद छ भने नगद, बैङ्क छ भने बैङ्क गर्नुहोला। र यसमा चाहिँ 78 जुन चाहिँ जति पैसा छ त्यसलाई चाहिँ यो 77-78 भन्ने अनुमान छ, यसमा क्लिक गरेर मानौँ जिजी मानौँ 544 गरेर यहाँ थपको अप्सन छ, यसमा थप गरिदिनु होला। यसको काम यतिबाट चाहिँ अनुमान हुन्छ। जस्तै अब समानीकरणको पैसा आयो भनेपछि सङ्घीय सरकार यति आगामी आवक अनुमान क्लिक गरिसकेपछि यहाँ क्लिक गर्दा तपाईँले यति अप्सन स्रोतको प्रकारमा गएर यति अप्सन पाउन सक्नुहुन्छ। यसमा सङ्घीय सरकार छ, प्रदेश सरकार, जुन स्रोतबाट आयो त्यो चाहिँ स्रोतमा यसरी अनुमान गर्दै जानुहोला, यसरी गर्नुहोला। अब यो प्रकार कस्तो हो, समानीकरण, सशर्त, विशेष अनुदान, सम्पूर्ण, यो तपाईँलाई जस्तो किसिमको कार्यक्रम हो त्यही अनुसारको अनुमान गर्नुहोला। यस्तै अनुमान गर्दै जाँदा यहाँ चाहिँ पैसा लेखिदिनु होला यति र थप गरिदिनु होला। यसरी नै अर्को प्रदेशको छ भने प्रदेश गर्नुहोला, प्रदेश कुन प्रदेशबाट आएको त्यो गर्नुहोला। जस्तै सुदूरपश्चिम प्रदेशको कुन किसिमको बजेट हो सशर्त, यसरी मानौ अन्य अनुदान हो, अन्य अनुदान यहाँ राखिदिनु होला र थप गर्दै जानुहोला। जस्तै राजस्व बाँडफाँडको पैसा होला, अब राजस्व बाँडफाँडमा दुईवटा किसिमको हुन्छ, प्रदेश र सङ्घ। कुनबाट मानव सङ्घबाट हो भने सङ्घ गर्नुहोला र कुन प्रकारको रोयल्टी, बाँडफाँड, सवारी साधन जे किसिमको राजस्व तपाईँलाई प्राप्त भएको अख्तियारी हुन्छ, यस कुरा चाहिँ अख्तियारीमा लेखेकै हुन्छ। यो बापतको राजस्व तपाईँलाई उपलब्ध गराइने छ यो आर्थिक वर्ष भनेर अख्तियारी प्रदान गरेको हुन्छ। त्यो अख्तियारी अनुसार नै यसमा इन्ट्री गर्नुहोला प्राप्त स्रोतको। यति गरिसकेपछि तपाईँले मानव एउटा घर जग्गा रजिस्ट्री गर्छु, यो एउटा कल्पना मात्रै हो। र यसमा यो चाहिँ बजेट सो जुन 444 लेखेको छु यसमा 5 गरेर यसमा थप गरिदिनु होला। यस्तै गरी तपाईँले आन्तरिक स्रोतको अनुमान गर्नु पर्यो भने आन्तरिक स्रोतको यहाँ गर्नु होला। आन्तरिक स्रोतमा अब कुन किसिमको आन्तरिक स्रोतमा पनि नगर विकास हुन्छ, जिल्ला समन्वय हुन्छ र बहु पोषण कार्यक्रम, यस्ता थुप्रै कार्यक्रमहरू हुन्छन्। अब तपाईँको आन्तरिक स्रोत आफ्नै नगरले उठाउने आन्तरिक स्रोतको अनुमान हो भने चाहिँ आन्तरिक स्रोतमा गर्नुहोला। जस्तै धेरै ठाउँहरूमा चाहिँ नगर विकास समिति ठुलो ठुलो हुन्छ र उसले पनि केही करहरू, केही राजस्वहरू नगरपालिकाले दिने भएको हुँदा त्यस्तो किसिमको राजस्व आयो र त्यस्तो अनुमान गर्नु पर्यो भने तपाईँ यो नगर विकास, जिल्ला समन्वय यस्ता किसिमका दियो भने यहाँबाट चाहिँ अनुमान गरेर तपाईँले अब राजस्व अनुमान गर्दा चाहिँ हामीले कर जस्तै एउटा 1 करोड रुपियाँ एक वर्षमा आर्थिक वर्षमा उठाउनु पर्नेछ र त्यो राजस्व अनुमान समितिले कुन कुन स्रोतमा उठाउने भन्ने पूर्व तयारी या प्लानिङ गरिसकेको हुन्छ। त्यो प्लानिङ आधारमा नै यसमा इन्ट्री गर्नुहोला। यो इन्ट्री चाहिँ यसरी जुन जुन स्रोतबाट अनुमान गरेको छ यो अनुमान चाहिँ तपाईँले जुन समितिले निर्णय र अनुमान गरेको छ त्यही स्रोतबाट चाहिँ तपाईँले यसमा अनुमान र स्रोत छान्दै मानौ भूमिकरमा मेरो यो आर्थिक वर्षमा स्रोत अनुमान समितिले 1 लाख रुपियाँ गरे होला है। यस्तै अब यहाँ यति गरिसकेपछि थप गर्नुहोला, फेरि आन्तरिकमा जानुहोला, यस्तो थप गरिदिनु होला, फेरि आन्तरिकमा जानुहोला, फेरि यो आन्तरिक स्रोत छान्नुहोला, यसरी फेरि यो तपाईँको प्राप्त स्रोत छान्नुहोला। यसरी प्रत्येक जति जुन जुन स्रोतमा छ प्रत्येकचोटि थप गर्दै जानुहोला। यसरी इन्ट्री गरिसकेपछि यहाँबाट चाहिँ तपाईँले स्रोत जुन चाहिँ आएको विवरण बना भएको हुन्छ त्यो चाहिँ तपाईँले यहाँबाट अनुमान गर्न सक्नुहुन्छ। यति थप गरिसकेपछि तल अप्सनमा देखेको यो सेभ बटन देखिराख्नु भएको छ, सेभ, यो चाहिँ थप गरिसकेपछि सेभ गर्न चाहिँ नभुल्नुहोला। यो सेभ गरेपछि के हुन्छ भने तपाईँको यहाँ जति पनि थप गर्नुभएको छ यो थप हुन्छ। यदि हजुरहरूले यो सेभ गर्नु भएन भने यो चाहिँ फेरि पनि यहाँबाट उडेर जान्छ। यति कुरा चाहिँ बजेटिङमा छ र यसमा सशर्त कार्यक्रमहरू सङ्घबाट नै केही कुराहरू इन्ट्री भएर आउँछ है। तर पनि हामीले थप फेरि केही आयो भने प्लानिङ गर्दा चाहिँ सङ्घ सरकार गर्नुहोला र थप यो सशर्त अनुदानतर्फ चालुतर्फ हालेर थप गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ त्यो थप गरेर चाहिँ सेभ गरिदिनु होला। यसमा चाहिँ राजस्व अनुमानको कुरा यति हो। अब यहाँ पछि गएर हामीले चाहिँ बजेट तर्जुमाको तर्फ जाउँ। हामीले यहाँबाट अनुमान गरिसकेपछि एकचोटि प्रतिवेदनमा गएर स्रोत मिलानमा समेत हेर्नु होला। यहाँबाट एउटा कुरा स्पष्ट पत्ता के लाग्छ भने यहाँबाट प्रतिवेदनमा जानुहोला र स्रोत मिलानमा जानुहोला। यसमा तपाईँले के देखिराख्नु भएको छ, आय व्यय। यसमा मेरो सङ्घीय सरकार समानीकरण यी स्रोतहरू हामीले प्राप्त गर्ने, हामीले अनुमान गरेका स्रोत हुन् र अनुमान आय यी पैसा यतिमा अनुमान गर्छ र आय र व्यय दुइटै बराबर हुनुपर्छ। यो कुराहरू बुझ्नुहोला। मैले जुन राजस्व परामर्श समितिबाट अनुमान गरेको थियो त्यो राजस्व चाहिँ अहिलेलाई मेरो हुन्थ्यो भने यति मात्रै यतातर्फ मात्रै देखिन्थ्यो भने यतातिर फरक यो पैसा जम्मै फरकमा गएर पैसा हुन्थ्यो भने यहाँ चाहिँ अनुमानमा शून्य हुन्थ्यो। अहिले चाहिँ फरक शून्य छ है। यति गरिसकेपछि यसबाट चाहिँ एउटा बिच चेक गर्ने तरिका मात्रै हो र त्यसपछि गएर बजेट सीमाङ्कन सकिसकेपछि तपाईँले अर्को अप्सन रहेको छ हाम्रो बजेट तर्जुमा क्लिक जानुहोला। अब यहाँ दुईटा ब्लकहरू व्यय अनुमान र सशर्त अनुमान भनेर दुईटा ब्लकहरू देखिराख्नु भएको छ। तल व्यय अनुमान र सशर्त अनुमान। यसमा के छ भने वार्षिक खर्च अनुमान अन्तर्गत जुन हामीले राजस्व बाँडफाँड, समानीकरण, प्रदेश समानीकरण र आन्तरिक स्रोत यी यस्ता स्रोतबाट प्राप्त हुने जुन अनुमान गरेका हुन्छौँ राजस्व अनुमान, ती स्रोतहरूको चाहिँ बजेट बनाएर योजना बनाउनु पर्यो भने अब ती योजनाहरूलाई हामीले यो वार्षिक बजेट तर्जुमा गएर व्यय अनुमान जुन तल अप्सन देखिराख्नु भएको छ यसको वार्षिक कार्यक्रम अनुमानबाट गर्नुपर्छ। र ती बाहेक सशर्ततर्फको जुन सङ्घीय सरकारले दिने सशर्ततर्फको खर्च हुन्छ त्यो चाहिँ हामीले चाहिँ सशर्त अनुमानबाटै गर्नुपर्ने हुन्छ। यस्तै यसमा राजस्व बाँडफाँड म क्लिक गर्छु। वार्षिक खर्च अनुमानमा क्लिक गरिसकेपछि तपाईँले यस्तो अप्सनहरू ब्लकहरू खुल्छ। यो फोरम भन्ने कि अब के भन्ने यसलाई अप्सन खुल्या हुन्छ। यति खोलिसकेपछि यसमा आर्थिक वर्ष जुन आर्थिक वर्ष हो त्यो छान्नु होला। र मैले अघि एउटा के कुरा भनेको थिएँ भने बजेट उपशीर्षकको कुरा किन आवश्यक पर्छ भने अब बजेटिङ गर्दा कुन स्रोतलाई कहाँ हाल्ने र कुन भित्र पार्ने, कस्तो किसिमको खाका बनाउने भन्ने बजेट उपशीर्षक अनुसार नै राख्नुपर्छ। जस्तै नगरपालिका त नगरपालिका नै हो सबै होइन, त्यसपछि बजेट उपशीर्षक, यति धेरै बजेट उपशीर्षक छ हाम्रो है। यति धेरै बजेट उपशीर्षक मध्ये चाहिँ कुनमा हाल्न चाहनुहुन्छ हो, यसका लागि चाहिँ यो जस्तै कृषिको हो भने कृषिभित्र हाल्नु पर्ला, शिक्षा, स्वास्थ्य, सडक बोर्ड यथावत कुराहरू यसरी प्लानिङ भएका छन्। यसका लागि चाहिँ हामीले बजेट उपशीर्षक बनाउनु पर्ने हुन्छ। अब मैले एउटा नगरपालिका एउटा हालौँ। यति गरिसकेपछि यसमा चाहिँ हाम्रो इन्ट्री भइसक्यो हुनाले म यसमा आर्थिक वर्ष पुरानो गर्छु, केही पनि हुँदैन है। यति गरिसकेपछि केही पनि देखेन। अब यो नगरपालिका हो, वडा हो, कुन योजना कहाँ हाल्ने भनेर यो तपाईँलाई जस्तो आवश्यक पर्छ र जहाँ हाल्नुपर्ने तपाईँ उचित तपाईँको कार्यक्रम र खाका जस्तो बनेको हुन्छ त्यही अनुसार चाहिँ इन्ट्री गर्नुहोला। मैले हाल आएर नगरपालिकाभित्र नै हाल्न चाहेँ, एउटा म तलबकै मानव हालौँ न त होइन। योजना तलब, अब तपाईँ क्षेत्रभित्र पाँचवटा अप्सन देख्न सक्नुहुन्छ: आर्थिक विकास शाखा, सामाजिक विकास शाखा, पूर्वाधार विकास, सुशासन, आन्तरिक सम्बन्ध क्षेत्र र कार्य सञ्चालन, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च। यसमा तपाईँको योजना कुन क्षेत्रभित्र पर्छ भन्ने कुराहरू यो तपाईँहरू इन्ट्री गर्नेले धेरै कुरा थाहा पाउनुहुन्छ। अब जस्तै यो अप्सन जानुहोला, भित्र केही एउटा यसरी गर्दै जानुभयो भने तपाईँले यही कुराहरू थाहा पाउनुहुन्छ। जस्तै आर्थिकभित्र गएर हाम्रो क्षेत्र के के पर्छ भने आपूर्ति, उद्योग, कृषि, जलस्रोत, पर्यटन, पशु, वन, भूव्यवस्थापन, वाणिज्य, वित्तीय क्षेत्र, सहकारी यति पर्छ भने अब यी यस्ता किसिमका कार्यक्रमहरू आए भने यो भित्र गएर योभन्दा अगाडि बढ्न सक्नुहुन्छ। जस्तै सामाजिक विकासभित्र चाहिँ खानेपानी, सरसफाइ, यसो खानेपानी तथा सरसफाइ, जनसङ्ख्या तथा बसाइसराई, भाषा तथा संस्कृति, युवा तथा खेलकुद, लैङ्गिक शिक्षा, स्वास्थ्य, सामाजिक भएर यी अप्सनहरू पर्छन् भने यस्तै गरी यसमा पनि पूर्वाधार भित्र चाहिँ ऊर्जा, पुनर्निर्माण, विज्ञान तथा प्रविधि, भवन, आवास तथा सहरी यातायात, संरचना, सञ्चार तथा सूचना प्रविधिका योजनाहरू यसभित्र पर्छन्। यस्तै गरी कार्यालय सञ्चालन सम्बन्धी यसभित्र पर्छ भने एउटा म तपाईँलाई कार्यालय सञ्चालन सम्बन्धी खर्च गरौँ। कर्मचारी तलबै राख्नु, म तलब राख्छु सर्टकट रूपमा। यसरी पारिश्रमिक राख्नु भयो भने यहाँ तपाईँको अटोमेटिकली आउँछ, कार्यालय सञ्चालनभित्र अटोमेटिकली आउँछ भने यहाँ चाहिँ तपाईँले जुन अब यसमा चाहिँ अटोमेटिकली छ भने यहाँ चाहिँ अर्को योजना राख्दा चाहिँ डेभलपमेन्टतिर हो भने चाहिँ नआउन पनि सक्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ तपाईँले आवश्यक अनुसार चाहिँ खर्च शीर्षक जुन चाहिँ नेपाल सरकारले निर्धारण गरेको आर्थिक सङ्केत नम्बर कुन स्रोत कुन आर्थिक सङ्केतमा कस्तो किसिमको खर्च छ त्यही अनुसार नै राख्नुपर्ने हुन्छ। तपाईँको योजना कुन किसिमको छ त्यही अनुसार आवश्यक तपाईँ जस्तो छ त्यो अनुसार राख्नुहोला। र प्रति एकाइ दर भनेको अब मेरो योजना मानव 1 लाखको छ भने प्रति एकाइ दर 1 लाख, जम्मा एकाइ कति बनाउने, प्रति एकाइ 1 लाख छ भने मानव मैले 1 लाख 1000 बनाएँ र 100 बनाएँ भनेपछि 1 लाख बनाउनु छ। अब प्रथम चौमासीमा कति खर्च गर्ने, मानव 30 खर्च गर्छु भने दोस्रो चौमासी पनि 30 गर्छु भने तेस्रोमा 40 हुने हो हैन। 100 प्रति एकाइ छ इन्टु 1 लाखको योजना छ, योजना तपाईँको कति छ मानव 1 लाखको योजना छ भने यसरी बनाउला। तपाईँले अब यो आवश्यक अनुसार जस्तो जस्तो किसिमको योजना छ त्यही अनुसार चाहिँ ब्रेकडाउन गरेर यो देखिराख्नु भएको छ। यहाँ चाहिँ एउटा थाहा पाउन सक्नुहुन्छ, तपाईँले यहाँ गरेको ब्रेकडाउन चाहिँ यहाँबाट चाहिँ देखिन्छ। र कुन स्रोत हो, अब स्रोतमा पनि स्रोत त खोल्नु पऱ्यो नि, जस्तै राजस्व बाँडफाँडको हो कि आन्तरिक स्रोतको हो कि प्रदेशको समानीकरण हो कि यी कुराहरूलाई चाहिँ एकिन फिक्स गर्नुपर्ने हुन्छ। जस्तै मैले प्रदेश समानीकरण राख्नु पऱ्यो भने यो राख्नु होला र प्रदेश समानीकरण अनुदान चालु सशक्त के हो त्यो किसिमको राख्नु होला। जस्तै अब यहाँनिर प्रदेशको छ या आन्तरिक स्रोत छ भने आन्तरिक स्रोत राख्नु होला। यसरी राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। यहाँ जोसुकै आन्तरिक स्रोत छ भने आन्तरिक स्रोत राख्नु होला। यसरी अगाडि र सेभ गरिदिनु। र बहुसिन कुनै योजना यस्तो हुन्छ 50,000 रुपियाँ यसैमध्ये पनि तलबको 50,000 रुपियाँ आन्तरिक स्रोतबाट छ भने 50,000 रुपियाँ समानीकरणबाट छ। अब के गर्ने, एउटै योजना हो, दुईवटा स्रोत छ, यहाँनिर एउटा अप्सन छ, यो चाहिँ एकभन्दा बढी भन्ने क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि यसमा टिक लगाउनु होला। यति टिक लगाइसकेपछि तपाईँले एउटै योजना चाहिँ दुईवटा स्रोतबाट, एउटै योजना पारिश्रमिक 1 लाख रुपियाँको योजना छ त्यो मध्ये चाहिँ दुईवटा स्रोतबाट छ भने चाहिँ दुईवटा बहु स्रोत चाहिँ बनाउन सक्छ, मिल्छ। आन्तरिक स्रोतबाट मैले चाहिँ पहिले के गरेँ भने 50,000 मात्रै गरेँ है, यसलाई हामी डिलिट गरिदिन्छौँ।
आन्तरिक स्रोतबाट 50 भनेर थप गरिदिनु भयो भने अब फेरि 50 को बनाउनु पर्ने हो भने 50 त अलरेडी हुन्छ है, दुईटा योजना बनाउनु पर्यो नि त। अब एउटा आन्तरिक स्रोतबाट बनाएको छ भने एउटा सङ्घीय सरकारको सामान्यकरणबाट बनाउँछौँ। गर्दा यति गरिसकेपछि फेरि थप गर्नुभयो भने यहाँ चाहिँ हजुरको दुईटा स्रोतबाट दुईटा योजना बनेको देखिन्छ। सक्नुभयो भने बहुसिनम चाहिँ स्रोत देखाउन सक्नुहुन्छ। यसको चाहिँ काम यत्तिकै रहेको छ भने यसरी नै इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँलाई आवश्यक अनुसार चाहिँ यो इन्ट्री गर्न सक्नुहुन्छ। र सशर्तको बजेटको इन्ट्री गर्दा अब म यो पार्टलाई छोडेर अर्को सेकेन्ड पार्टमा जानेछु। तपाईँलाई केही बुझिएन भने हाम्रो भिडियोको कमेन्ट गर्नुहोला, त्यो पनि म तपाईँलाई जानकारी गराउनेछु। कसरी गर्ने भन्ने कुरा म अवश्य नै जानकारी गराउनेछु भने। अब त्यसको तल अब सशर्ततर्फको जाउँ। सशर्तको अनुदानमा जानुहोला। जुन यो सशर्ततर्फ क्लिक गरिसकेपछि यति गरिसकेपछि हामीले उता प्लानिङ गरिसकेपछि यहाँबाट स्रोत हाल्नुपर्ने हुन्छ। यो स्रोत चाहिँ धेरै चाहिँ सङ्घबाट चाहिँ कार्यक्रम अलरेडी इन्सर्ट भएको हुँदा, तर हामीले हाल्नु पऱ्यो भने पनि प्रक्रिया यही नै रहेको छ। यसरी तपाईँलाई यो हालेको छ तल, यो अनुसार चाहिँ हाल्न सक्नुहुन्छ। यसरी गर्दै जाने बजेट कुन हो, कृषि विभाग, यो विभाग छान्नु होला मानौँ। यसरी कुन प्रपोजल यसरी छान्दै गयो भने तपाईँले यो हाल्नु होला। यस बहुसिनम छ भने यहाँ एउटा बजेट हालेर सेभ गरिदिनु होला भने अब हालिसकेको बजेटलाई बाँडफाँड गर्नुपर्ने छ भने तपाईँको चाहिँ पहिले यहाँबाट हाल्नुपर्ने बजेट चाहिँ मेन डल्लो कुन स्रोत हो, जस्तै कृषि, स्वास्थ्य कुन हो, कुन अन्तर्गत हो, त्यो योजना यहाँ हालिसकेपछि अनि योजना बाँडफाँडमा अनुदान बाँडफाँडमा जानु होला। अनुदानमा बाँडफाँडमा गइसकेपछि चाहिँ तपाईँले जुन उता चाहिँ सशर्त अनुदानमा बजेट इन्ट्री गरिसकेको हुन्छ त्यसलाई चाहिँ यहाँ त्योभन्दा एउटा मानव तलब छ भने कुन कुन मानव तलब मात्रै होइन, तलबभित्र पोसाक होला, एउटा हेड तलब छ त्यो तलबभित्र पनि पोसाक कति हो, त्यस्तो अप्सनहरूलाई डिभाइड तपाईँलाई आवश्यक अनुसार चाहिँ डिभाइड गर्न सक्नुहुन्छ। केन्द्रले एउटा कार्यक्रम डल्लो भनेर राखिदिएको हुन्छ। र म अप्सन देखाउँछु तपाईँलाई, यसमा गरेको अप्सनहरू मात्रै देखाउनेछु। जस्तै अब तपाईँले आवश्यक अनुसार ब्रेकडाउन पनि गर्न सक्नुहुन्छ। यसमा कतिको ब्रेकडाउन भएको छ भन्ने कुराहरू अब जस्तै यो देखिराख्नु भएको छ, माध्यमिक तहको स्वीकृत शिक्षक राहत अनुदान तलब भत्ता भनेर यी प्रत्येक कुराहरूलाई तपाईँले अलग अलग पनि ब्रेकडाउन गर्न सक्नुहुन्छ। जस्तै नवीकरण ऊर्जा भनेको छ, 17 लाख बजेट रहेको छ भने यो 17 लाखलाई हेर्नुहोला तल देख्दै हुनुहुन्छ चारवटा भागमा सोलर बत्ती, तलब, अन्य भनेर यति भागमा डिभाइड गरेको छ। यो ठाउँलाई चाहिँ यति ठाउँमा चाहिँ यो योजनाहरूलाई डिभाइड गरेको छ। यसरी तपाईँले यो 17 लाखलाई चाहिँ यसरी आवश्यक अनुसार डिभाइड गर्न सक्नुहुन्छ। र यति योजना इन्ट्री गरिसकेपछि यसरी ब्रेकडाउन गरिसकेपछि आवश्यक अनुसार ब्रेकडाउन गर्नुहोला। म यसमा धेरै कुराहरू सो गराउन छैन। र तपाईँलाई कस्तो लाग्यो अब अर्को बाँकी अर्को ब्लगमा सो गर्नेछु र बाँकी प्रक्रियाहरू स्वीकृत गर्ने प्रक्रिया, बजेटिङका कुराहरू अर्को ब्लगमा देखाउनेछु। अहिलेलाई यो भिडियो यतिसम्म हो। तपाईँलाई भिडियो कस्तो मन पर्यो लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई केही कन्फ्युज लाग्यो भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहनुहुन्छ र तपाईँलाई एकदमै तपाईँको हामी समस्या समाधान गर्नेछौँ। धन्यवाद।